होइन हौ, यो केटो पनि के गरी पास हुन्छ, के गरी पढ्छ, किताब एकतिर कपी एकतिर, एकटा सामानको जतन छैन।
तेरिका अफिस जाने लेट भएकोले आइ कता कता चिए आइ कखनी अफिस जेबै। आब अफिस जा पर्ने, अब भेस्ट लगाउनु पर्यो, त्यसपछि चाहिँ जानेको छु के के लगाउनु पर्ने छ। आज हिरो त भन्नै पर्यो अफिस जानु त। तेरिका लु भेस्टमा चाहिँ कोट लगाउनु पर्छ, कोट त छैन त। ओ राधिका,
कति करकर गर्नुभएको, कति करकर गर्नुभएको, आउँदैछु त।
कोट चाहिँ कहाँ राखेको छ? यहीँ राखेको त कता पर्यो?
जहिले किन किचकिच गर्नु, जति क्यार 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 कति गरेको, जहिले पनि क्यार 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 कति किचकिच गर्नुभएको, कहाँ हुन्छ तपाईँको ध्यान चाहिँ?
ध्यान त कता हुँदैन, यहीँ हुन्छ, तर कोट चाहिँ यहीँ राखेको थियो, कता खोज हेरेर दिइहाल नकराइकन।
यहीँ त छ कोट।
ल्याउ न त, ल्याउ ल।
तपाईँ जहिले अफिस जाने बेलामा रिसाउनुहुन्छ, जहिले किचकिच गर्नुहुन्छ।
यो पनि त राख्ने ठाउँ हो त। कोट त लगाउनु पर्यो, छिर्दैन क्या, टाइट पो भएछ, मासु धेरै खाएर होला क्या। साथै छोरा चाहिँ कहाँ गयो आज?
डिबी परेको छ भन्दै रिजल्ट हेर्न गइरहेछ।
ए
त्यो त मलाई नि थाहा भएन, डिबीको रिजल्ट हेर्न गइरहेछु भन्थ्यो।
थाहा हुन्न भन्न पाइँदैन नि, आमा भएपछि छोरा छोरी कहाँ गए, के गर्दैछन्, कहाँ जाँदैछन्, डिबीको भरोसामा उड्ने होइन नि त फेरि। ल अब सबै तिमी हेर घर केटाकेटी के गर्दैछ, मेरो अफिस जान पनि ढिलो भइसक्यो है, म अफिस जान्छु।
खाना खाएर जानु न, खाना पाकिरहेछ।
होइन म पछि आएर खाउला, अफिसमा मान्छे है।
होइन खाना अलिकति खाना खाएर जानु, खाना पाकिरहेछ।
ल
बुढो पनि अफिस गइहाल्नु भयो, लुगा पनि थोरै धुन छैन, अब लुगा धुनुपर्छ, लुगा धुन्छु।
दिदी हजुर नमस्ते।
नमस्कार,
दिदी के गर्नुभएको हजुरले?
के काम भन न?
छोराको डिबीको रिजल्ट आएको छ, त्यो रिजल्ट हेर्नको लागि 500 पैसा चाहिएर आएको दिदी।
ला पैसा चाहिएर त आयो, बुढो बिहान अफिस गइहाल्नु भयो, छोरो कता गयो गयो, मसँग त अहिले पैसा छैन त।
दिदी यताउता हेरेर छ भने दिनु न, छैन भने म अन्तै खोज्छु नि।
छैन बहिनी, मसँग त पैसा अहिले एक रुपियाँ छैन, एक रुपियाँ छैन।
ल दिदी म त लागेको ल।
ल ल चिया खाएर जाऊ भनेको मानिनौ।
छोट छोट घाँसो नि काटल। फटाफट जेबै मलकाइन बजतै घाँस नहि हेतै तऽ ओ खाली सड़ासड़ घास काटै छियै।
दाजु बिहानदेखि घाँस काटेर अझै सक्नुभएको छैन?
घाँस हामीले काटिराखेको छु त।
कति ढिलो गर्नुभएको, बिहानदेखि घाँस काटेको काटे, यो कतिखेर बाख्रालाई घाँस हालिदिने, यो सबै सबै छिटो घाँस काटेर मकैको बाख्रालाई मकैको घाँस हालिदिएर छिटो गर्नु, मालिक आउने बेला भयो, म चिया पकाउन हिँडेँ।
हामीले त घाँस काटिराखेको छु, बसेको त छैन, काम राख्दैन गरिराखेको छु हामीले। के हुनु।
अब बहुत बेर भए गेलै, जाइके रहिस 5 बजे 7 बजी गेलै।
बुढो आउँदै हुनुहुन्छ होला अफिसबाट, तातो तातो चिया पकाइदिनु पर्यो।
बुढी, ओ बुढी कहाँ छौ तिमी त आज?
हजुर म चिया बनाउँदैछु, एकछिन पख्नु न।
है साह्रै गलिएको छ चिया खाउँ खाउँ अघिदेखि थियो, साँच्चै नै चिया बनाउँदो रहेछ। ल्याउ ल्याउ है।
हुन्छ बनाउँदैछु, बस्दै गर्नु न, ल्याइदिइहाल्छु। नरिसाउनु बुढा, ल्याउँदैछु, हिसाब किताब गर्नु न।
ओ श्रीमतीज्यू कति ढिलो आज चिया,
नरिसाउनु न, हिसाब किताब गर्दै गर्नु, नरिसाउनु।
आज साह्रै टेन्सन छ हौ, चिया खाएर अब अलिकति थका मर्ला कि भनेर नि। ल चिया खाउँ।
लिनु न, टेन्सन नगर्नु, बिस्तारै गर्नु, बिस्तारै हिसाब किताब गर्दै गर्नु।
हस् मिठै बनाएको छ, धेरै चाहिँ खानु हुँदैन, भोलि होला। ओ श्रीमतीज्यू, छोरा चाहिँ कहाँ गयो? साँच्चै देख्दिनँ आज भोलि, बिहान पनि देखिनँ, बेलुका पनि देखिनँ, कहाँ गएछ त?
खोइ बिहानदेखि हिँडेको कहाँ गयो कहाँ गयो कहाँ जान्छ, बिहानदेखि हिँडेको अहिलेसम्म आएकै छैन। अफिसदेखि आएदेखिको अनुहार अँध्यारो पार्नुभएको छ, अनुहार निराश छ, के को टेन्सन भयो हौ तपाईँलाई यस्तो?
होइन श्रीमतीज्यू, टेन्सन कसरी हुँदैन, जसो घरमा जवान छोरा छ, पढ्ने लेख्ने बेला छ, जाहेरी खाउँ खाउँ छ, अब समय ठिक छैन, बाहिर लुकुर लुकुर हिँड्दैछ, मलाई टेन्सन नहुनु र भन त।
के गर्नु भनेको मान्दैन, बिहानदेखि हिँडेको अहिलेसम्म घर आउँदैन।
संस्कारी बनाउनु पर्यो, संस्कार दिनु पर्यो। बाउ 24 घन्टा हुन्छ वरिपरि, कामकाजमा म व्यस्त हुन्छु, अफिसको कामकाजमा, तिमी घरमा बस्छौ, हेर्नु त पर्यो नि छोरा कहाँ के साथीभाइ कस्ता सङ्घर्ष, कोसँग हिँड्दैछ, कोसँग ऊ जाँदैछन्, घरको आउने समय, उसले हिँड्ने समय, आमा त मेन गुरु पो हुन्छ त छोराछोरीको त है।
हो नि, भनेको मानिदिनु पर्यो नि।
चिया त खायो, खासै भोक त छैन र पनि खाजा खानु पर्यो।
आमा
के छ?
बाबु आयो, बस
नास्ता पाको कि पाकेन? भोक साह्रै लागिसकेको छ।
बस।
डिभीको रिजल्ट हेर्न गएँ, नाम आएन मेरो।
होइन बाबु, तिमी कहाँ कुद्दैछौ आजभोलि?
धेरै टेन्सनमा छु बुवा। रिजल्ट हेर्न गएको थिएँ डिभीको, नाम आएन। त्यहाँ मान्छेहरू थियो, सोधेँ म, इलिगल तरिकाले गयो भने 60 लाख माग्दैछ, स्टुडेन्ट भिसामा गयो भने 30 लाख जति त्यहाँ माग्दैछ। मलाई जसरी भए पनि त्यहाँ जानु छ।
होइन, यो लाख भनेको हजार भनेको?
लाख हो बुवा, लाख हो बा, धेरै तनाव छु अब, धेरै टेन्सनमा छु।
ए 60 लाख?
60 लाख इलिगल तरिकाले गयो भने चाँडै पुगिन्छ भन्दैछ, छिटै जान्छ भनेर।
हे
स्टुडेन्ट भिसामा प्रोसेस लगाएर गयो भने एक वर्ष जति लाग्न सक्छ। त मलाई छिटो जानु छ।
हे प्रभु, 60 लाख कहाँदेखि ल्याउने अमेरिका जाने?
के गर्ने, एकदम तनावमा छु। पैसा पनि लागिहाल्यो 500।
होइन, डिबी पऱ्यो भन्थ्यो होइन तिमी?
मलाई सबैजनाले त्यही भन्यो, तिमीलाई पढेको छ भनेर। त्यो हेर्न गएँ, नामै आएको रहेनछ।
तिमी त भन्दै मेरो छोरा भाग्यमानी खोइ।
अब डिबी पऱ्यो मम्मी, अब अमेरिका जान पाउने भयो, डिबी पऱ्यो भनेर बिहान निक्लेको डिबीको रिजल्ट हेर्न।
अब डिबी त होइन, अब टिभी चाहिँ किन ल्याउने घरमा हेरिराख्ने त अमेरिका यहीँ बसेर।
के गर्नु त बुढो, अब मान्छेको अगाडि छोरालाई जसरी नै पठाउनु त पर्छ। अब पैसाको बन्दोबस्त गर्नु कसरी हुन्छ, के गरेर हुन्छ? अब छोराले इच्छा आएको, अब के गर्नु त, इलिगलले हुन्छ कि मेन पावरलाई पैसा खुवाएर हुन्छ कि कसरी हुन्छ? छोरो एउटा इच्छा पनि त पुरा गरिदिनु पर्यो, हामी बाबुआमा हौँ। अब के गर्नु, कसरी पठाउने त्यो विषयतिर जाऊँ न अब हामी।
त्यो त तिमीले भनेको कुरा ठिकै हो। हिजो अस्तिसम्म पनि यसो जिउमा मासु पनि लागेको थियो नेपालमा के गर्ला कि, अब यो टेन्सनले, डिबीको टेन्सनले त झनै घट्ने पर्यो यो त।
बुवा म जसरी भए पनि अमेरिका जानु छ मलाई। म सबै साथीलाई भनिदिएको छु मेरो डिभी पढिसकेको छ भनेर। अब साथीहरू सबै भन्दैछ खोइ पढो पढो, म कसैलाई केही भनेको छुइनँ अहिलेसम्म। मलाई जसरी नै जानु छ अमेरिका।
अब जसरी त जाने, अब डिबी त पर्यो भने साथीभाइलाई भनेको थियो, तर डिबी त परेन। अब 60 लाख निकाल्ने, त्यसपछि चाहिँ अमेरिका जाने भन्न खोजेको त्यही हो।
हजुर बुवा।
ए
होइन, बाबु छोरा डिस्कस गरेर समस्याको समाधान हुँदैन। किन डिस्कस गर्नुभएको बाबु छोरा?
अब हेर, पहिलाको सिस्टम त अहिले छैन। पहिला त माइतीदेखि पनि ल्याउँथ्यो, भान्जाहरूलाई पठाउँथ्यो। के उपाय छ तिम्रा माइतीमा यसो भान्जाहरूलाई हालिदिने,
विचार गर्नुपर्छ, सोच्नुपर्छ।
त्यस भए त म सक्छु है, नत्र यो समय ठिक छैन अहिले। यो छोराले अब डिबी पर्ला भनेर म पनि सोचेको थिएँ, तर डिबी पर्ने र त्यहाँ नागरिकै भएर बस्ने मान्छेलाई त अप्ठ्यारो हुँदैछ र न्युज देखेको देखेको छु म अहिले त।
हो,
हो श्रीमतीज्यू, अब लाग्दैछ माइतीको सहारा लिनै पर्ला यसको कुरा सुन्दाखेरि। न त अब बाउको त यही हो, बाँस दिएर घर छ, दियो भने त हामी त के हो के हो अमेरिकामा, उताको मान्छे यता आउँदैछ नि, यो त पुरै कसिएको छ अहिले त, जाने कि जाने। अब ल
आमा तपाईँ भन्नु नि, एक वर्षमा त यो म तुरन्तै किनेर दिइदिन्छु नि तपाईँलाई। त्यो त तुरन्तै भइहाल्छ।
त्यही त।
एक वर्षमा त म यस्तो किनेर दिइदिन्छु, 2 वर्षमा त यस्तो म दुईवटा घर किनेर दिइदिन्छु तपाईँलाई। बुवाले भन्नु नि, अलिकति फकाउनु नि तपाईँ। यहाँ यस्तो मान्छेहरू गएको छ, मेरो साथीहरूको हेर्नु त दाइ कति मजाले तिन चार तल्ला बिल्डिङ हानिहाल्यो अहिलेसम्म। यहाँ बसेर केही छैन, न पढाइ छ न पैसा छ, त्यति पढे पनि जागिर हुँदैन छिटो। नेपालमा यस्तो अवस्था अहिले आइसकेको छ, जानै पर्यो आमा जसरी भए।
अहिले साँच्चै कुरा एउटा कुरा तिमी सुनेको होला नि त न्युजमा, त्यो मान्छे गइसकेको, त्यहाँको नागरिक भइसके पनि त्यहाँको राष्ट्रपतिले त सबै खेप्दैछ अहिले हजारौँ नेपालीलाई।
होइन, मलाई त साथीहरूले यो भनेको छ कि झन् त्यो फेक हो, त्यो न्युज नै फेक हो भनेर त्यो कुरा भन्दैछ मलाई।
अब हेर छोरा, न्युज आइरहेको छ, यत्रो टाढा छ, चोरी बाटो गएपछि लफडा छ, गइसकेपछि ग्रिन कार्ड अमेरिकाको बासिन्दा भए तापनि त्यहाँको बस्न पाइँदैन, हजारौँ नागरिक यहाँ लखडिरहेको छ। तिमी जाँदा सबै घर बार बेचेर म पठाउनु, म के रोडमा जानु? म तिम्रो कुरा दुई आमा छोरा मिले जस्तो छ है मेरो कुरा चाहिँ, मलाई टेन्सन नगर अब धेरै भयो।
आमा बुवालाई सम्झाउनु जसरी भए पनि मलाई जानु छ। तपाईँलाई थाहा छ त्यहाँको कस्तो हुन्छ के हुन्छ भनेर। अनि पछि भएर तपाईँ दुइटैजनालाई म त्यहीँ लगिहाल्छु, भयो भने कुरा म मिलाउँछु, त्यहाँ कमाएर तपाईँ दुइटैजनालाई म त्यहाँ तानिहाल्छु। एक सालभित्र म त्यो उपाय गर्छु, जसरी भए पनि बुवाले फकाउनु तपाईँ।
के गर्नु त बुढा, अब छोरा खुसी नै हाम्रो खुसी हो।
लु ठ्याक्कै अमेरिकाबाट फोन पनि आएको छ है छोरा, म कुरा गरेँ यो विशाल पण्डित हाम्रो भर्खरै गएको 1-2 वर्ष हुँदैछ साथी। ल हेलो, अच्छा तँ अमेरिकामा अखन छ? ओहो आखिर सुन दसैँटा तोरा पुछेको हमर बेटा कलका अमेरिका डिबी नै पर्लै, कलका अमेरिका जब सुनै छ अमेरिका से त पुरै नागरिक नेपालके खेद रहल छै, इन्डियो के कैसे खेदै छै, केना छै सिस्टम?
नहि नहि, ओ सही बात छियै, नहि पठबो अखनी बहुत बड़का समस्या छै दाजु एहिठाम। ओने रह तऽ अखनी बरु नेपालेमे कोनो जागिर तागिर लगा दह।
एहे एकदम धियापुता अखन त नेपालके युवा युवती खालि अमेरिका अमेरिका करै छै त बर्बाद भए जेतै सबटा।
नहि नहि नहि, बर्बाद नहि हो, अखनी ओहिठाम कर रहल बरु ओने कोनो जागिर लग, ओहिठाम नहि आबै तोर जमीन जगह सब बिक जेतै आ एहिठाम बहुत समस्या छै।
ओहो ल तोरा हम बादमा बात करबो, ल मेन गप इएह छै, नहि पठबऽ पड़तै ना?
ल हेतै, ल ल ल दाजु ल।
हेतै हेतै, ल ल बहुत बढ़िया, शुभ धन्यवाद से जानकारी पाबि गेली, नहि तऽ हम बर्बाद भए जैती। ल सुन्ला,
ठिक छ बुवा, यस्तो छ भने म जाँदिनँ, अब यतैतिर गर्छु काम, केही छैन, यतै त कुनै न कुनै काम यतैतिर गरेर यतै हाम्रो गुजारा गर्छु।
विश्वास भएको भएन?
हुन्छ, ठिक छ ठिक छ,
यो अमेरिका जानुभन्दा आफ्नै देशमा के गर, पढे लेखेका छ, जागिर खाऊ, दुनियाँ लोकसभा छ, अहिले सङ्घीय सरकार 3 तहको सरकार छ होइन, कतै न कतै व्यवस्था हुन्छ। अब त खुस हो, किन मुख झुन्ड्दै आएको भने?
हुन्छ। ल बुवा, म गएको पढाइ गर्नलाई, पढ्नु पनि छ होइन, अब एक्जाम पनि आउँदैछ, पढेर ल आमा तपाईँ खानासाना पकाएर ल
ल राम्रो, अब ध्यान दो है।
ल ल।